अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम ड्युटिभी विशेषमा। डाइनामिक एजुकेसन वर्ल्ड ड्युटिभीबाट प्रसारण हुने यस कार्यक्रममा हामीले विशेष विशेष कुराहरूलाई समेट्ने गरेका छौँ र आज हामी कोशी प्रदेशको सोलुखुम्बुदेखि लिएर हामी विराटनगरसम्म जोड्दैछौँ र यसमा अहिले कृषि एक्सपो 2081 जुन विराटनगरमा सञ्चालन रहेको छ र यसलाई अहिले भनौँ न प्रदेश सरकार त्यसै गरी उद्योग वाणिज्य सङ्घले पनि यसलाई महत्त्वको रूपमा हेर्दै र सञ्चालन गरेको छ। र यसै बिचमा अब आज हामी नेचासल्यान गाउँपालिकामा चाहिँ जुन एक किसिमको चाहिँ एउटा कृषि त्यसै गरी विभिन्न व्यवसायहरू कसरी सञ्चालन रहेका छन् त स्पेसल्ली नेचासल्यान उद्योग वाणिज्य संघ सोलुखुम्बुमा चाहिँ त्यहाँको अर्थतन्त्रलाई कसरी अगाडि बढाइएको छ, त्यहाँको कृषि अवस्था र अन्य व्यवसाय कस्ता छन् भन्ने कुराहरूलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ नेचासल्यान उद्योग वाणिज्य संघ सोलुखुम्बुका अध्यक्ष। त्यसै उहाँले दोस्रो कार्यकाल पनि अहिले उहाँ रहनुभएको छ र अगाडि पनि उत्कृष्ट कार्य गरेर र हामीसँग हुनुहुन्छ हेमराज भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ। अनि अध्यक्षज्यू, तपाईँ सोलुखुम्बुदेखि लिएर भारी बोकेर उद्योग व्यवसायका पोकाहरू लिएर यहाँसम्म झर्नु भएको छ र तपाईँले त्यहाँको अवस्था र यहाँ कृषि एक्सपोलाई जोड्दाखेरि तपाईँले के पाउनुभयो?
हामी सोलुखुम्बुबाट जो नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको आयोजनामा कृषि एक्सपो 2081 सञ्चालन भयो, त्यसको लागि हाम्रा अगुवा कृषक साथीहरूसहित हाम्रो उत्पादनलाई कसरी बजारीकरण गर्न सकिन्छ र हाम्रो उत्पादनले कसरी बजार पाउँछ भन्ने गरी त्यसको सूक्ष्म हिसाबले अध्ययन गरौँ र व्यवसायी साथीहरूलाई पनि त्यसैमा लाग्नका लागि कसरी प्रोत्साहित गर्न सकिन्छ भन्ने उद्देश्यले विराटनगर आयौँ र यहाँ आउँदाखेरि हाम्रो उत्पादनले राम्रै बजार पनि पायो र हाम्रो कृषक साथीहरू पनि अत्यन्तै उत्साहित हुनुभएको अवस्था छ।
जस्तो यहाँले पहिलो कार्यकाल नेचासल्यान उद्योग वाणिज्य सङ्घको अध्यक्षको पहिलो कार्यकाल भनौँ न सकेर दोस्रो कार्यकालमा आउनुभयो र त्यहाँको अर्थतन्त्रलाई हेर्दाखेरि कुन सेक्टरले चाहिँ टेवा पुऱ्याएको छ त त्यहाँ?
म नेचासल्यान उद्योग वाणिज्य सङ्घको दोस्रो कार्यकालको अहिले अध्यक्षमा रनिङ भइरहेको अवस्थामा र हाम्रो सोलुखुम्बुको अर्थतन्त्रलाई हेर्ने हो भने विशेष गरी टुरिज्म र कृषिले नै अर्थतन्त्रलाई चलायमान बनाइरहेको अवस्था छ सोलुखुम्बु जिल्लालाई। र हाम्रो विशेष गरी टुरिज्म सँगसँगै कृषिलाई पनि आधुनिक कृषि प्रणालीमा कसरी लान सकिन्छ र जुन हिजोको व्यावसायिक कृषि नभइकन जीविकोपार्जनका लागि कृषि थियो त्यसलाई कसरी व्यावसायिक बनाउन सकिन्छ र कृषकहरूलाई कसरी आय आर्जनको बाटोमा अगाडि बढाउने भन्ने गरी हामी लागिरहेका छौँ। र अहिले त अत्यन्तै समस्याको विषय के छ भने धेरैजसो गाउँमा युवाहरू नै नरहने, विदेश पलायन हुने, कृषिमा जुन आकर्षण घट्दो छ त्यसलाई चाहिँ हामीले प्रोत्साहित गरेर बाहिर विदेश पलायन भएका साथीहरूलाई पनि गाउँमै केही गर्न सकिँदो रहेछ, गाउँमा पनि सम्भावना छ भन्ने हिसाबले चाहिँ अगाडि बढाउनुपर्छ भन्ने गरी हामी कार्यहरू अगाडि बढाइरहेका छौँ।
हेमराज सर, जस्तो यहाँले भने जस्तै होइन युवाहरू पलायन हुनुभएको छ, जस्तो अहिले कोशी प्रदेशले त्यसै उद्योग वाणिज्य सङ्घले पनि जुन एउटा यो कृषि एक्सपो गरेको छ होइन, मेला लगाएको छ, त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ भनौँ प्रदर्शनी पनि राखिएका छन् र तपाईँहरूले पनि पक्कै पनि सोलुखुम्बु त्यसै गरी नेचासल्यान गाउँपालिकाबाट केही लिएर आउनुभयो र यहाँले समग्र सोलुखुम्बुलाई प्रतिनिधित्व गरेर पनि आउनु भएको छ नि त। तपाईँहरूले भनौँ उहाँबाट ल्याएका त्यस्ता के चिजहरू छन् जस्तो अहिले युवाहरूले पनि लिएर आउनुभयो होला कि उहाँ चाहिँ नेपालमै बसेर नै त्यो कार्य गरेर यो उत्पादन कृषि उत्पादन लिएर आउनु भएको छ कि या विदेश मोहलाई त्यागेर आउनु भएको छ कि के छ?
हाम्रो सोलुखुम्बुमा विशेष उत्पादनको हिसाबले धेरै उत्पादनहरू हुन्छ र उत्पादनहरू हुँदै गर्दा हामीले अहिले केही सिम्बोलिक उत्पादनहरू मात्र यो महोत्सव ल्याएका थियौँ र ल्याएको उत्पादनहरू हामीले राम्रैसँग बिक्री वितरण भएको अनुभव गऱ्यौँ। र धेरै चाहिँ जस्तो हामीले हेर्ने दृष्टिकोण चाहिँ सोलुखुम्बुमा आलु मात्रै फल्छ, अरू उत्पादन हुँदैन भन्ने जुन खालको दृष्टिकोण छ त्यसलाई चिर्नको लागि पनि हामीले झापा, मोरङ, सुनसरी जो एउटा चाहिँ चामलको भण्डार भनेर चिनिन्छ, यहाँ ल्याएर पनि हामीले चामल सोलुखुम्बुको चामल चाहिँ बिक्री वितरण गऱ्यौँ। त्यसै गरी हाम्रो गुन्द्रुक सोलुखुम्बुमै उत्पादन भएको, अकबरे खुर्सानी र अर्को जुन एउटा हाम्रो सोलुखुम्बुमै उत्पादन हुने लेकाली सिमी यो चाहिँ सबैभन्दा बढी चर्चित र यसले राम्रो बजार पनि पाइरहेको अवस्थामा हामीले अन्य ठाउँमा पनि यसलाई पठाउन चाहिँ सक्छौँ। तर भए पनि सोलुखुम्बुमा पनि उत्पादन हुने रहेछ, त्यहाँ पाउने रहेछ भन्नको लागि पनि हामीले सिमी पनि ल्याएका थियौँ। त्यसै गरी हामीले अर्को विशेष बेसार पनि ल्याएका थियौँ र बेसारको चाहिँ हामीले कृषकहरूलाई योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घकै अगुवाईमा बिउ पनि वितरण गरेका छौँ। यसलाई चाहिँ कसरी व्यावसायिक बनाउन सकिन्छ भन्ने गरी स्थानीय तह, कृषि र हामी एउटा समन्वयात्मक हिसाबमा यसलाई अझ बढी व्यावसायिक बनाउने गरी लागिरहेका छौँ।
हेमराज सर, यहाँ आफै नै स्वयं युवा हुनुहुन्छ र जस्तो युवा शक्तिहरूलाई जस्तो यहाँले भन्नुभयो सिमीका कुरा ल्याइयो, चामलका कुरा पनि ल्याइयो होइन, अब मोरङमा झापा मोरङ चाहिँ अन्नको भण्डार भनिन्छ होइन, त्यस्तो यी कुराहरूलाई नै प्रबन्धन गर्नको लागि चाहिँ नेपाल सरकारले स्पेसली भनौँ न यो कृषि सेक्टरलाई चाहिँ कस्तो गरिदिए चाहिँ युवाहरू आकर्षित हुन्छन्, जस्तो यहाँले भन्नुभयो यस्ता चिजहरू ल्यायौँ, बडो आकर्षण त्यसमा बढ्यो होइन, युवाहरू त्यसमा बढ्दाखेरि चाहिँ यी कार्यहरूमा चाहिँ कृषि सेक्टरमा चाहिँ अर्थतन्त्र चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि आयो। तपाईँको चाहिँ आम युवाहरूलाई कस्तो सुझाव सल्लाह छ?
हामीले संस्थागत हिसाबमा र मेरो व्यक्तिगत हिसाबमा कुरा गर्दा जो युवा साथीहरू र व्यवसायमा विशेष गरी कृषि व्यवसायमा लाग्नु भएको छ, उहाँहरूको काम चाहिँ उत्पादन गर्ने मात्रै हो, उहाँहरूले बजार चाहिँ खोज्नु नपरोस् भन्ने लाग्छ। राज्यको तहबाट अथवा कुनै निकायको तहबाट बजारको चाहिँ खोजी भयो भने कृषकले चाहिँ उत्पादन मात्र गर्ने, उहाँहरूले आफूले उत्पादन गर्ने र त्यो उत्पादन भएको वस्तुले बजार पायो भने एक खालको कृषकलाई पनि हौसला हुन्छ र आय आर्जनमा पनि वृद्धि हुन्छ भन्ने लाग्छ। अब त्यसको लागि चाहिँ राज्य तहबाटै एक खालको चाहिँ नीति बनाएर आउनुपर्छ। हामीसित उत्पादन गर्ने थुप्रै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई अध्ययन गरेर त्यहाँको भूगोल, माटो सुहाउने के के उत्पादन हुन्। अब हामी त त्यसै पनि कृषि प्रधान देश भनेर चिनिएको अवस्थामा हाम्रो मुख्य आय स्रोतको माध्यमै कृषि हो भन्ने लाग्छ।
जस्तो सोलुखुम्बुको केसमा नि, जस्तो नेचा सल्यानको केसमा हेर्ने हो भने त्यहाँको कृषि उत्पादनहरूलाई तराईसम्म जोड्ने अथवा देशदेखि विदेशसम्म पुर्याउनको लागि कठिनाई अनि त्यहाँको चुनौतीहरू के छन् त?
भौगोलिक हिसाबले हामीलाई धेरै चुनौती छ र उत्पादनको हिसाबमा पनि जस्तो अब हामी एउटा हिमाली क्षेत्रमा भएकोले त्यही उत्पादन तराई क्षेत्रमा 2 महिना 3 महिनामा उत्पादन हुन्छ भने हाम्रोमा 7-8 महिना उत्पादन हुन लाग्छ, त्यो एउटा समस्या छ। र अर्को हामीले जुन उत्पादित वस्तुहरू चाहिँ सप्लाई गर्नुपर्छ, ढुवानी गर्नुपर्छ, त्यसको लागि चाहिँ हामीलाई समस्या छ। र अन्य बजारमा प्रतिस्पर्धा गर्नको लागि हामीले जस्तो उत्पादनको हिसाबमा झापामा हुने उत्पादन, मोरङमा हुने उत्पादन र सोलुखुम्बुको उत्पादनमा त फरक पर्छ। त्यो हुँदा भूगोल अनुसारको उत्पादनलाई चाहिँ राज्यले पनि कम्तीमा हाम्रोमा त सबै जुन जुन उत्पादनहरू हुन्छ त्यहाँ सबै अर्ग्यानिक उत्पादन हुन्छ, त्यो हुँदा उत्पादित वस्तुहरूको पनि वर्गीकरण गरेर त्यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ र यो जुन कृषि एक्सपो भएको छ नि, त्यसलाई चाहिँ तपाईँहरू के सुझाव सल्लाह दिनुहुन्छ? यस किसिमका चाहिँ मेलाहरू होइन चाहिँ देशव्यापी रूपमा होइन लागिदिए होइन, एक प्रकारको आइडिया सेयरिङ त हुन्छ नै, तथापि पनि यो जुन भनौँ एक्सपो लागेको छ, तपाईँ पनि आफ्नो सहभागिता जनाउनु भएको छ। अब यस्ता खाले भनौँ लाग्दाखेरि स्पेसल्ली यो अहिले कोशी प्रदेश र उद्योग वाणिज्य सङ्घले चाहिँ यो सञ्चालन गरेको चाहिँ यो एक्सपो प्रति अथवा यो कृषि एक्सपोप्रति तपाईँको धारणा के छ र यसलाई के कस्ता सुझाव दिन चाहनुहुन्छ?
जुन कोशी उद्योग वाणिज्य महासङ्घले कृषि एक्सपो आयोजना गर्यो त्यसमा त म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रमले जो कोशी प्रदेश अन्तर्गतका 14वटै जिल्लामा के के उत्पादन हुन्छ, त्यहाँका किसानहरूको चाहिँ उत्पादनलाई कसरी बजारीकरण गर्ने, माटो सुहाउँदो चाहिँ कसरी उत्पादन अगाडि बढाउने भन्ने गरी जो कृषि विज्ञहरूसित पनि एउटा छलफल गरेर कृषकहरूका धारणा, त्यसै गरी विज्ञहरूले पनि कसरी कृषकहरूलाई चाहिँ आकर्षित गर्न सकिन्छ भन्ने गरी जुन खाले कार्यक्रम ल्याएको छ, ती खाले कार्यक्रम चाहिँ तपाईँको सबै स्थानीय तहमा नभए पनि सबै जिल्लामा पुग्न चाहिँ आवश्यक छ। त्यो पुग्यो भने अहिले जो हाम्रो प्रतिनिधि आउनु भएको छ, यो प्रतिनिधिलाई मात्र नभएर त्यहाँको सबै कृषकहरूलाई चाहिँ यो खालको वातावरण भयो भने उहाँहरूलाई पनि एउटा हौसला प्रदान गर्ने गर्छ। त्यो भएकोले हामी समन्वय गरेर संस्थागत हिसाबले भन्दा पनि राज्यकै तहबाट सकेसम्म यी खाले कार्यक्रमहरू गर्नुपर्छ भन्ने लाग्छ।
तपाईँलाई यो कृषि मेला चाहिँ कस्तो लाग्यो? सफल भए जस्तो लाग्यो कि कस्तो लाग्यो तपाईँलाई?
कृषि मेला सफल भएको छ र सफल बनाउनलाई सबै तहबाट चाहिँ राम्रो सहयोग भएको पनि हामीले पाएका छौँ र कार्यक्रम चाहिँ हाम्रो हेराइमा जुन कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घले गर्यो यो कार्यक्रम चाहिँ सबै सातैवटा प्रदेशको तुलनामा कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घको उत्कृष्ट कार्यक्रम हो भन्ने चाहिँ मेरो ठम्याइ छ।
हस्त हेमराज सर, यहाँको व्यस्त समय यस ड्युटिभी विशेष कार्यक्रमलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्नो सुझाव राख्ने जुन अवसर दिनुभयो, भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले ड्युटिभी विशेष कार्यक्रममा नेचासल्यान उद्योग वाणिज्य संघ सोलुखुम्बुका दोस्रो कार्यकाल हाँक्न सफल अध्यक्ष हेमराज भट्टराईसँग हामीले कुराकानी गऱ्यौँ र यो कृषि एक्सपोको बारेमा पनि विशेष जानकारी दिँदै र अहिलेका युवा विदेशीका युवाहरूलाई रोक्नको लागि एउटा कृषि व्यवसाय अनि यसलाई चाहिँ प्रबन्धन गर्न आवश्यक रहेको छ भन्ने कुराहरू आजको यस कार्यक्रममा हामी प्रष्ट भयौँ। आगामी साता यस्तै नयाँ विषयवस्तु लिएर उपस्थिति हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता नारायण बस्नेत र मलाई प्रविधिमा साथ दिने कमल कटवाल पनि बिदा लिन चाहन्छु। हस्त, नमस्ते।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.